आज म लिएर आएको छु कक्षा 8 को पाठ नम्बर अनि च्याप्टर नम्बर 4। अनि के छ च्याप्टर नम्बर नाम के छ? अनुपात र समानुपात, हैन? अनुपात र समानुपात च्याप्टर हाम्रो छ रहेछ। अनि त्यसमा चाहिँ अभ्यास 4.1 के छ? अभ्यास 4.1 को क्वेसन नम्बर 1 मा के भन्दैछ? तल दिएका हैन प्रमाणहरूबाट चाहिँ अनुपात पत्ता लगाउनुहोस् भनेर क्वेसन गर्दैछ साथी भाइ बहिनीहरू। अब क्वेसन नम्बर 1 मा क नम्बरमा के भन्दैछ? क नम्बरमा के भन्छ? 4 आवर र 6 आवर हैन, यसको चाहिँ अनुपात निकालो। अब यसको अनुपात निकाल्नको लागि एकचोटि ध्यान राख, आवर छ भने दुवै आवरमै हुनुपर्छ, एउटा मिनट्समा छ भने काम चल्दैन, दुवै आवरमा या घन्टामा हुनुपर्छ साथी भाइ बहिनीहरू, एउटा ध्यान राख कुरा। अनि चाहिँ 4 र 6 को चाहिँ 4 घन्टा र हैन 6 घन्टा छ, त्यसको अनुपात निकालो। अनि 6 न 4 बाई 6, अब यो यसरी लेखियो। अब लेखेपछि अनि चाहिँ यसलाई चाहिँ के अरे 2ले काट हैन, 2 दुनी 4 अनि 2 3 6, त के भयो हाम्रो 2/3, त्यसको अनुपात के चाहिँ हुन्छ 2:3। यो हाम्रो एन्सर भयो क नम्बरको हैन। साथी राम्रोसँग बुझ, यो हाम्रो चाहिँ के हुन्छ 4 आवर्स हैन, 4 घन्टा छ भने अर्को पनि आने घन्टैमै हुनुपर्छ। अनि अर्को के मिनट्समा छ भने त्यसलाई चाहिँ घन्टामा चेन्ज गर्ने। तर यसमा के हुन्छ 6 आवर छ, 6 आवर नै छ यसमा पनि, त्यो हामी फेरि के गर्छ तल माथि गरेर चाहिँ त्यसको काट, जुन कट्छ हाम्रो कटाऊ। अनि काटेपछि चाहिँ जति बस्छ त्यसलाई चाहिँ फेरि यसको अनुपात चाहिँ कसरी लेख्ने, यसरी 2:2 यानि दुईवटा बुन्दा दिएर अनि 3 लेख, यो हाम्रो अनुपात, यो क नम्बरको एन्सर भयो। अब ख नम्बर चाहिँ हेर ल साथीहरू। अब ख नम्बरमा के छ? 12 फिट र 9 फिट छ, दुवैवटा फिटमा छ भने के गर्ने साथीहरू? 12 डिभाइड बाई 9 गर हैन। 12 डिभाइड बाई 9 गरेपछि अनि चाहिँ के हुन्छ? 3 चौके 12 अनि 3 3 9 अनि कति बच्यो? 4 डिभाइडेड बाई 3, 4 डिभाइडेड बाई 3 छ भने त्यसको अनुपात कसरी लेख्ने? 4:3। हाम्रो यो एन्सर भयो ख नम्बरको साथीहरू। राम्रोसँग अनि नबुझेको बेला चाहिँ के गर, पछाडि रिमाइन्ड गर अनि हेर। अब ग नम्बरमा के छ एकचोटि हेर, 250 ग्राम र 2 केजी छ, 2 केजी छ। अब म के भनेको छु अघि, अनि केजीमा छ भने अर्को पनि केजीमा हुनुपर्छ, या ग्राममा छ भने यो पनि ग्राममै हुनुपर्छ। सबभन्दा पहिले के गर, यो ग्राममा छ भने यो पनि ग्राममा गर, 2 केजी। अनि 2 केजी छ भने त्यसको ग्राममा के हुन्छ, अनि 1 केजीको हैन कति ग्राम हुन्छ? त्यो 1 केजीको कति ग्राम आउँछ? अनि 1000 हैन, 1000 ग्राम छ भने 2 केजीको कति ग्राम हुन्छ? हैन 2 इन्टु 1000सँग गुणा गर त कति आउँछ हाम्रो 2000 ग्राम। साथी यो भयो 1 केजीको 1000 ग्राम हुन्छ भने 2 केजीको कति ग्राम हुन्छ? 2ले गुणा गरेपछि अनि कति हुन्छ? 2 केजीको 1000सँग गुणा गरेपछि 2000 चाहिँ ग्राम हुन्छ। अब चाहिँ अनुपातमा राख, अनुपातमा के छ हाम्रो 250 डिभाइडेड बाई कति, 2 केजीको कति ग्राम हुन्छ? 2000 ग्राम हुन्छ। 2000 ग्राम छ अनि एउटा जिरो, यो जिरो कट्छ, कटिएपछि अनि यो 25 बच्यो, 25 एकान 25, अनि 25लाई कतिचोटि गुणा गर्दा हाम्रो यो 200 हुन्छ? 4 चोटि। अनि 25 हैन 4 चोटिले 100 हुन्छ, 25ले 4 चोटि गुन्यो भने हाम्रो 100 हुन्छ। अनि 25ले 8 चोटि गुन्यो भने हामी कति हुन्छ? अनि 8 चोटि गुन्यो भने कति हुन्छ? 200 हुन्छ। त्यो हाम्रो यो के बस्छ? 1 बाई कति 8 हुन्छ। त्यसको अनुपात चाहिँ के हुन्छ? 1:8 अनुपात। यो हाम्रो चाहिँ एन्सर छ ग नम्बरको। अब फेरि यहाँ कति छ? 3 केजी छ, यहाँ कति छ हाम्रो ग्राममा छ, यहाँ केजीमा छ, यहाँ ग्राममा छ। यो केजीलाई चाहिँ ग्राममा चेन्ज गरौँ। 1 केजी बराबर कति ग्राम हुन्छ? 1000 ग्राम हुन्छ साथी भाइ बहिनीहरू। एक केजीको 1000 ग्राम हुन्छ भने 3 केजी छ, कति केजी छ? 3 केजी छ भने 3लाई गुणा गर 1000 ग्रामबाट कति? 3000 ग्राम भयो। 3 केजीको 3000 ग्राम भयो। अब फेरि के गर त्यसको अनुपात अनि 3000 डिभाइडेड बाई कति छ? 850 छ। कति छ? 850 छ भने 850 छ भने के हुन्छ त हाम्रो? एउटा यो जिरो एउटा जिरो कट्छ, अनि माथि कति बस्छ हाम्रो? 300 बस्छ। 300 डिभाइड बाई कति बस्छ? 17 नै 85 बस्छ।
अब यो 300 डिभाइडेड बाई 85 भयो। अब चाहिँ 85लाई हैन 17 पञ्चे 85, मतलब 17 पञ्चे 17 आयो, 5ले काटेपछि कति आयो? 17 भयो। अनि अब यहाँ 5ले कतिचोटिमा काट्नुपर्छ? 6 पञ्चे 30, 6 अनि यो 0 आउँछ, त कति हुन्छ? 60 चोटिले 5 काङलाई 60 चोटि पढ्यो भने हाम्रो 300 आउँछ। कति भयो यहाँ लेख, 60 डिभाइडेड बाई कति? 17 आयो। यसलाई चाहिँ अनुपातमा लेख्दा के हुन्छ? 60 अनुपात 17 चाहिँ हाम्रो आउँछ। के आउँछ? 60 अनुपात 17 आउँछ। यो चाहिँ हाम्रो घ नम्बरको एन्सर भयो साथीभाइ बहिनीहरू। अनि यति गरेपछि अनि बुझ्न सक्नुभयो भने साथीहरू, राम्ररीसँग बुझ्नुभयो भने, बुझिसक्नुभयो भने हाम्रो च्यानललाई सब्सक्राइब गरिहाल। नबुझेको बेला चाहिँ के गर, कमेन्ट्स गर्नुहोस्। अनि कुन चाहिँ बुझ्नु भएन तपाईँहरू हैन, त्यो चाहिँ फेरि म क्लियर गरेर भिडियो अपलोड गर्छु म। अनि बुझिसक्नुभयो भने हाम्रो च्यानललाई सब्सक्राइब गरिहाल साथीभाइ बहिनीहरू। अब साथीहरू म अङ्ग र च छ, अनि अङ्ग चमा चाहिँ हेर चाहिँ के भन्दै थिएँ म, 2 आवर्स र 40 मिनट्स छ। अनि आवरमा चेन्ज गर या त मिनट्समा चेन्ज गर, दुईवटा एउटै एकाइमा हुनुपर्छ। अनि आवरमा गर या त मिनट्समा गर। अब चाहिँ आवरलाई चाहिँ मिनटमै गर। अनि यो 2 our 1 आवरमा 1 आवरमा के हुन्छ? कति? 40 न 60 मिनट हुन्छ। कति मिनट? 60 मिनट हुन्छ भने 2 आवरमा कति हुन्छ? 2 आवरमा 2 गुणा अनि के 60 गरिएपछि कति हुन्छ? 120 चाहिँ मिनट हुन्छ साथीभाइ बहिनीहरू, 120 मिनट भयो। अब चाहिँ यसको चाहिँ अनुपात गर। यसको अनुपात के हुन्छ? अनि 20 अनि 120 मिनट डिभाइडेड बाई के गर? 45 हैन। 45 गरेपछि हाम्रो के आउँछ? एकटा गएर त यसमा साथीभाइ बहिनीहरू एउटा चाहिँ एउटा हेर, किन 120लाई कतिले काट्ने, 45लाई कतिले काट्ने। अनि हैन एकचोटि के गर, 15 तिया कति हुन्छ? 15 तिया 45, 15ले काट्यो। अनि चाहिँ 15 हैन 15ले चाहिँ कतिचोटिमा काट्नु छ त? 15 आठे 120, 15 आठे 120 है, 15 आठे 120 चाहिँ नि कतिले 8ले भयो। चाहिँ यसको अनुपात कति बाँकी हो? 8 डिभाइडेड बाई 3 भयो। यसको अनुपात चाहिँ के आयो? 8:3 चाहिँ यसको एन्सर भयो साथीभाइ बहिनीहरू। योचोटि हेर, 15 तिया चाहिँ नि 15ले 15 काङलाई 3 चोटि पढ्यो भने 45 आउँछ, 15 काङलाई 8 चोटि पढ्यो भने 120 आउँछ हैन। जुन पनि पहाडा पढ्छौ एउटै पहाडामा दुवै चाहिँ काट्नुपर्छ। दुवै पहाड, यो दुवै माथि उपर तल माथि जे जुनसुकै होस्, जुन पहाडा पढ्छौ दुवैमा काट्नुपर्छ एउटै पहाडामा। 15 तिया 45 अनि 15 आठे 120 चाहिँ काट्यो हाम्रो के 8/3 भयो। अनि के हो त्यसको 8 चाहिँ लेखेर अनुपातको निशान लगाऊ अनि यहाँ 3 लेख। यो हाम्रो चाहिँ अङ्ग नम्बरको एन्सर भयो साथीभाइ बहिनीहरू। यो त भयो। अब च नम्बरमा के छ? एउटा मिनट्समा छ अनि एउटा आवर्समा छ। अनि फेरि आवर्सलाई 1 आवर्सलाई चाहिँ के गर, 60 मिनट हुन्छ। एक घन्टाको कति मिनट हुन्छ? 60 मिनट हुन्छ हैनी। मिनट्स हुन्छ भने अनि कति मिनट छ यहाँ? 40 मिनट छ यहाँ लेख। अनि फेरि यहाँ लेखेर के गर त यसको अनुपात के हुन्छ? 40 मिनट्स अनि र एक घन्टाको कति हुन्छ? कति मिनट हुन्छ? 60 मिनट हुन्छ हैन। 60 यो दुवैवटा के हो, एउटै एकाइमा आयो, मिनट्समा आयो। अब यसलाई चाहिँ अनुपातमा राख, 40 डिभाइडेड बाई कति? 60 आयो हैन। 40 डिभाइडेड बाई 60 आयो भने 2ले काट या त 20ले काट। 20लाई कतिचोटि पढ्नुपर्छ? 2 चोटि पढ्नुपर्छ। अनि यहाँ 20लाई कतिचोटि पढ्नुपर्छ? 3 चोटि पढ्नुपर्छ। 20 तिया 60 अनि 20 दुनी 40। अब चाहिँ कति बच्यो हाम्रो? 2 डिभाइडेड बाई 3 बच्यो। अनि यहाँ अनुपात के हुन्छ? 2:3 यति अनुसार हाम्रो भयो साथीभाइ बहिनीहरू। यो हैन नबुझेको बेला फेरि के पछाडि रिमाइन्ड गर अनि राम्रोसँग हेर हैन, दिमागलाई हैन ठन्डा गरेर हेर अनि बुझ्न सक्छौ साथीभाइ बहिनीहरू। अहिलेसम्म मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने साथीहरू चाहिँ सब्सक्राइब गरिहाल। अब साथीहरू फेरि चाहिँ 6 नम्बरमा के भन्छ, 2 लिटर अनि र 850 ml हैन छ। कुनै नि कुनै यहाँ एकाइ चाहिँ एउटा एकाइमा छैन, दुईटा एकाइमा छ, लिटरमा छ पनि अनि यहाँ के छ एमएल पनि मा छ। एमएलमा चाहिँ लिटरमा गर या त लिटरलाई चाहिँ एमएलमा गर हैन। यसमा के गर्छ, लिटरलाई चाहिँ एमएलमै चेन्ज गर। अनि 1 लिटर हैन, 1 लिटर बराबर कति एमएल हुन्छ? 100 न 1000 मतलब 1000 एमएल हुन्छ। भने यहाँ कति छ? 2 लिटर छ भने 2 लिटरसँग यो हजारलाई चाहिँ गुणा गर त कति आउँछ? 2000 के आउँछ? एमएल आउँछ, हैन, एमएल भयो। अब फेरि चाहिँ यहाँ गरेर चाहिँ लेख, 2000 को ठाउँमा 2 लिटरको ठाउँमा के आउँछ, हैन, 2000 एमएल र अनि 850 एमएल आयो, एउटै एकाइमा आयो साथीभाइ बहिनीहरू, अनि आयो। अब यसलाई चाहिँ के गर, डिभाइडको रूपमा लेख, 2000 डिभाइड बाई कति आयो? 885 आयो न, 850 आयो। अनि एउटा जिरो एउटा जिरो क्यान्सल भयो। अनि हाम्रो के बच्यो त? 85 बच्यो। अनि हाम्रो के बच्यो? 200 बच्यो। 85लाई चाहिँ के गर, अब 17 पञ्चे कति भयो? 17 पञ्चे 17 पञ्चे 85 आयो, 17ले कट्यो। अनि 5ले के नि 5को पहाडा 17 चोटि पढ्यो, हाम्रो 17 भयो। अब चाहिँ 5लाई कतिचोटि पढ्ने त 2000 नै 200 हुन्छ। कतिचोटि पढ्ने त 40 चोटि। के हुन्छ? अब 40 चोटि पढ्ने। अनि चाहिँ 5लाई 40 चोटि पढ्यो, कति? 40 चोटि। त हाम्रो कति बच्यो? 40 डिभाइडेड बाई कति? 17 भयो। अब अनुपात चाहिँ के हुन्छ? 40:17। यो हाम्रो 6 नम्बरको एन्सर भयो साथीभाइ बहिनीहरू। कति नम्बर भयो? कति एन्सर भयो? 40:17। यो हाम्रो यो एन्सर भयो। अब ज नम्बरमा के छ? यहाँ रुपियाँमा छ अनि पैसामा छ। दुवैलाई चाहिँ के गर, एउटै एकाइमा राख, रुपियाँमा राख या त पैसामा राख। चाहिँ रुपियाँलाई चाहिँ पैसामा लग। 1 रुपियाँको एक हैन, रुपियाँको एक आरएसएसको कति हुन्छ? 100 पैसा हुन्छ। कति हुन्छ? 100 पैसा हुन्छ साथीहरू। त 5 रुपियाँको कति हुन्छ? अनि 5 गुणा 100ले गुणा गर त कति आउँछ? 500 कति छ? 500 पैसा, 500 पैसा हुन्छ। अब यहाँ लेखेर फेरि के गर, 5 रुपियाँको ठाउँमा 500 पैसा कति पैसा गर र अनि 90 पैसा, 90 पैसा पहिलोदेखि नै थियो, भयो। अब चाहिँ अनुपातमा लेख, 500 डिभाइडेड बाई 90 छ। अब यो जिरो चाहिँ यो जिरो क्यान्सल गर, एउटा एउटा भयो। अब चाहिँ 9 अनि के छ हाम्रो 50 छ, 9 र 50 छ साथी। 9 र 50 छ भने अब के गर, यसलाई चाहिँ कट, 3ले काट्दा 3 3 त 9 हुन्, कट्छ, तर यो 3ले कट्छ, कट्दैन। अब के गर्नुपर्छ, यो 50:9 नै हुन्छ यो एन्सर साथीभाइ बहिनीहरू। यो चाहिँ क्लियर गरेर हेर, हाम्रो क्वेसन नम्बर 1 चाहिँ भयो साथीभाइ बहिनीहरू। क्वेसन नम्बर 1 चाहिँ हाम्रो क्लियर भयो। अब क्वेसन नम्बर 2 तिर लागौँ साथीभाइ बहिनीहरू। अब साथीहरू क्वेसन नम्बर 2 को कमा के भन्दैछ, श्री कालिका माविमा छात्र र छात्राको अनुपात कति छ? 5:8 छ। अनि यदि उक्त विद्यालयमा छात्राको सङ्ख्या कति रहेछ? 480 भए हैन, छात्रको सङ्ख्या कति होला हैन? के छ हैन, छात्र हैन, छात्रको सङ्ख्या चाहिँ कति छ? 480 छ भने छात्र मात्रै छात्रको सङ्ख्या कति हो त्यो निकाल भनेर भन्दैछ। चाहिँ अनुपात के छ त्यसको चाहिँ हेर, यहाँ गरेर अनुपात के छ हैन, छात्र र छात्रको अनुपात के रहेछ? 5:8 रहेछ हैन, यो रहेछ। अब के छ हाम्रो, के दिएको छ यहाँ पे हैन, विद्यालयमा त्यो विद्यालयको छात्रको सङ्ख्या कति छ हैन, छात्रको सङ्ख्या कति दिएको छ, सङ्ख्या हैन, सङ्ख्या कति दिएको छ हैन, बराबर 480 दिएको छ साथीभाइ बहिनीहरू। यो 480 दिएको छ। अब चाहिँ निकाल्ने के त, छात्र कति छ, के छ, छात्र को सङ्ख्या, छात्रको सङ्ख्या सङ्ख्या चाहिँ बराबर वाट यो कति छ भनेर भन्दैछ। अब चाहिँ के गर्ने त साथीभाइ बहिनीहरू, यहाँ छात्र छात्रको यहाँ बराबर दिएर के गर, छात्र र छात्रको कति छात्र के छ हाम्रो हैन, छात्र को सङ्ख्या या छात्र बराबर र छात्र छात्र अनि दिएछ बराबर कति छ 5 न 8 8 डिभाइडेड बाई न 5 डिभाइडेड 8 छ। छात्रको सङ्ख्या दिएको छैन, हाम्रो छात्रको सङ्ख्या दिएछ। कति के दिएको छ भने के 8 5 कति दिएको छ? छात्र हामी निकाल्नु छ, अनि छात्र कति दिएको छ? 480 दिएको छ, अनि बराबर कति छ? 5:8 दिएको छ। अब यसलाई चाहिँ क्रस गुणा गर, योसँग यो गुणा गर अनि यो गुणा गर, त 8सँग छात्र आउँछ गुणा कति छात्र आउँछ, अनि बराबर 480 गुणा कति हुन्छ? 5 हुन्छ हैन। 480 गुणा 5 हुन्छ भने अब यो छात्र आफ्नो ठाउँमा हुन्छ, छात्र आफ्नो ठाउँमै हुन्छ, बराबर 480मा 480 गुणा 5मा चाहिँ 8 डिभाइड हुन्छ, के हुन्छ? 8 डिभाइड हुन्छ भने अब चाहिँ यसलामा क्याल्सी चाहिँ मार कति छात्र चाहिँ निस्किन्छ, हाम्रो छात्र निस्किन्छ कति हुन्छ? 480 गुणा 5 अनि डिभाइडेड बाई कति 24 हुन्छ यहाँ, अनि डिभाइडेड बाई कति 8ले गर त कति हुन्छ? 300 हुन्छ, 300 जना हुन्छ साथीभाइ बहिनीहरू। यो छात्र त्यो विद्यालयको कालिका विद्यालयको जना कति छ? छात्राको सङ्ख्या 480 थियो, छात्र ओन्ली छात्रको सङ्ख्या कति छ? 300 छ साथीभाइ बहिनीहरू। एकचोटि राम्रोसँग के पछाडि रिमाइन्ड गर अनि पछाडि गर अनि फेरि राम्रोसँग हेर, आफैले ध्यानपूर्वक हेर अनि बुझ्न सक्छौ साथीभाइ बहिनीहरू, राम्रोसँग बुझिहाल्छौ। यहाँ साथीभाइ बहिनीहरू एकचोटि हेर कि 2 को क चाहिँ भयो हाम्रो, 2 को खमा चाहिँ के छ, क्वेसन के दिएको छ एकचोटि हेर। नेपाल हैन, नेपाल माविको शिक्षक र विद्यार्थीको अनुपात कति छ? 1:32 दिएको छ, 1:32 छ। यदि उक्त विद्यालयमा जम्मा 25 जना विद्यार्थी नै शिक्षक भए विद्यार्थी सङ्ख्या कति होला? के क्वेसन भन्दैछ? विद्यार्थी सङ्ख्या चाहिँ निकाल है भन्दैछ साथीभाइ बहिनीहरू। अब साथीहरू यो क्वेसन कति थियो कि शिक्षक र विद्यार्थीको अनुपात कति छ? 1:32 थियो। अनि विद्यालयमा जम्मा शिक्षक कति थियो? 25 जना छ। त विद्यार्थी सङ्ख्या कति छ भनेर क्वेसन छ। अब क्वेसन छ भने अब के गर यहाँ अनि यहाँ गरेर अनि के गर शिक्षक अनि त्यो छ शिक्षक र के विद्यार्थीको बिच के छ अनुपात दिएको छ, विद्यार्थी अनि त्यसको अनुपात के छ? 1:32 छ हैन। अब क्रस गुणा गर, यो गुणा गरेपछि क्रस गुणा गर, अनि क्रस गुणा गरेपछि अनि के छ हाम्रो शिक्षक सङ्ख्या दिएको छ 25 जना हैन, त्यो 25 विद्यार्थी अब गुणा गर के छ हाम्रो 25 शिक्षक गुणा 32 भयो बराबर हैन चाहिँ बराबर के आयो हाम्रो, बराबर के आयो विद्यार्थी इन्टु 1 आयो। अब शिक्षक कतिजना छ हाम्रो, शिक्षक कतिजना छ? 25 जना चाहिँ यहाँ 25 लेख, शिक्षकको ठाउँमा के हुन्छ 25 लेख, 25 जना के छ विद्यालयमा कति शिक्षक छ 25 जना छ, यहाँ 25 लेख अनि गुणा 32 आयो। अब विद्यार्थी सङ्ख्या गुणा अनि विद्यार्थीसँग गुणा यो 1 गर त हाम्रो के हुन्छ विद्यार्थी निस्किन्छ, के हुन्छ विद्यार्थी आउँछ। अब के छ 25 गुणा 32लाई 32सँग गुणा गरियो भने कति आउँछ हाम्रो 25 गुणा 32 आयो भने 800 हुन्छ। कति हुन्छ? 800 हुन्छ। कति त्यो विद्यालयमा कतिजना विद्यार्थी रहेछ, कतिजना विद्यार्थी रहेछ? 800 जना विद्यार्थी रहेछ। यो चाहिँ हाम्रो एन्सर भयो साथी भाइ बहिनीहरू। यो चाहिँ राम्रोसँग बुझ अनि एकचोटि यहाँ बुझिहाल्यो। के यस विद्यालयमा के छ शिक्षक र विद्यार्थीको अनुपात कति छ 1:32 हैन 32 छ, 1:32 छ हैन विद्यालयको अनुपात, ए शिक्षक र विद्यार्थीको अनुपात। त्यसमध्ये हैन जम्मा शिक्षक कति रहेछ 25 जना हैन, विद्यालयमा जम्मा 25 जना शिक्षक रहेछ भने विद्यार्थी सङ्ख्या कति होला निकाल्नु भन्दैछ। अब छ भने शिक्षक बट्टे विद्यार्थी हुन्छ हैन, शिक्षक बट्टे विद्यार्थी हुन्छ, त्यसको अनुपात के दिएको छ शिक्षक हैन यति छ भने हाम्रो विद्यालयको विद्यार्थी यति छ भने अब यसलाई चाहिँ के गर क्रस गुणा गर, शिक्षकलाई 32सँग गुणा गर अनि विद्यार्थीलाई 1सँग गुणा गर। अनि शिक्षक हाम्रो 25 जना दिएको छ अनि 32 चाहिँ अनुपातमा छ, 25लाई 32सँग गुणा गर्यो भने कति 800 आउँछ। अनि विद्यार्थीलाई 1सँग गुणा गरियो भने हाम्रो विद्यार्थी बस्छ, अनि विद्यार्थी बराबर कतिजना भयो 800 जना भयो साथीभाइ बहिनीहरू। यो राम्ररीसँग एकचोटि अनि चाहिँ हेर अनि आफै बुझिहाल्छौ। अब फेरि क्वेसन नम्बर 2 को अनि क्वेसन नम्बर 2 को गमा के छ महेन्द्र ग्राम विद्यालयको छात्र र छात्रको अनुपात कति छ? 3 हैन is to 5 छ भने यदि उक्त विद्यालयमा छात्रको सङ्ख्या 330 भए छात्रको सङ्ख्या कति होला? हैन, यो क्वेसन छ भाइ बहिनीहरू। अब खमा चाहिँ के भन्दैछ, महेन्द्र ग्राम विश्वविद्यालयको छात्र र छात्रको अनुपात कति छ? 3:5 छ भने छात्र हैन, छात्रको सङ्ख्या कति छ? 330 जना छ भने छात्र हैन, छात्र र छात्र कति छ भने यो छात्र कति छ? 330 छ भने छात्र कति छ, कतिको सङ्ख्या छ भनेर निकालो भनेर हुन्छ। अब यहाँ गरेर चाहिँ अनुपात लेख, कसको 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 अनुपात, छात्र र अनि के हुन्छ छात्र बीच हैन चाहिँ अनुपात लेख। अब यसको अनुपात के दिएको छ? 3:5, 3 डिभाइडेड बाई 5 दिएको छ। यो दिएको छ भने यहाँ के दिएको छ? छात्रको सङ्ख्या कति छ? 330 छ भने 300 कति छ? 30, 330 डिभाइडेड बाई के छ हाम्रो छात्र अनि बराबर 3:5 छ भने अब क्रस गुणा गर, यसलाई चाहिँ यससँग गुणा गर, यसलाई चाहिँ यससँग गुणा गर छ भने अब के गरेर लेख्नु पर्छ हामीलाई? अनि सबभन्दा पहिलो छात्र अनि गुणा कति छ हाम्रो 3 अनि बराबर 330 गुणा 5 छ भने अब यहाँ आफ्नो ठाउँमा यो छात्र आफै ठाउँमा रहन्छ अनि 3 चाहिँ डिभाइड हुन जान्छ कोसँग? 330सँग, 330 गुणा 5सँग डिभाइड हुन्छ के? 3ले चाहिँ डिभाइड हुन्छ। अब एन्सर कति आउँछ? 330 गुणा 5, अब डिभाइड कति हुन्छ? 8 3 है नि। त हाम्रो कति निस्किन्छ? यसको बराबर कति निस्किन्छ? 550। कसको? छात्र सङ्ख्या कति भयो हाम्रो? छात्र सङ्ख्या कति भयो? यो डिभाइड यहाँ हेर, योचोटि यो चाहिँ क्लियर गर के चाहिँ यो क्रस गुणा गरेपछि यो 300लाई चाहिँ या त छात्रलाई 3सँग गुणा गर्यो भने छात्र गुणा 3 बराबर 330सँग गुणा हुन्छ 5ले। यो त 3 भयो। अब 3 चाहिँ बराबरको उता जान्छ भने 330 गुणा 5 डिभाइड कति हुन्छ? 3 हुन्छ। अब 5 300 कति 330 गुणा 5 गर्यो भने 330 गुणा 5 गर्यो भने 1650 आउँछ। अनि डिभाइड कति गरे? 3 से गर, 3 डिभाइड 3 गरेपछि के हुन्छ हाम्रो? 550 जना चाहिँ निस्किन्छ। कति छात्रको सङ्ख्या के निस्किन्छ हैन? 550 जना निस्किन्छ। त्यो महेन्द्र ग्राम माविको छात्र र छात्रको अनुपात चाहिँ निस्क्यो। छात्रको सङ्ख्या दियो 330 दिएको थियो अनि छात्रको सङ्ख्या 550 चाहिँ निस्क्यो। साथीभाइ बहिनी, यो हाम्रो एन्सर भयो। अनि अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिहाल। Thank you for watching. अर्को भिडियो आउँछ नेक्स्ट पार्ट।